जस्तै कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर कराउँछ। हरियो रुखमा बसेर कराउँदा शुभ खबर ल्यायो। अशुभ खबर ल्यायो भने एउटा जस्तै सुकेको रुखमा बसेर कराउँछ अथवा घरको छतमुनि बसेर करायो भने अलिकति थोरै लामो स्वरमा आवाज निकाल्छ, त्यसरी कराउँछ। अनि जस्तै मलाई आपत पऱ्यो, मलाई बचाउन आओ, कुनै घटना भएको छ भनेर बोलाउनु पऱ्यो भने चाहिँ एउटा लामो स्वरमा कागले कराउँछ, त्यसरी कराउँछ। आएको कागलाई पनि जा भन्नु पऱ्यो भने चाहिँ गयो। जस्तै कागले आई लभ यू, लभ यू too पनि भन्छन्, नभन्ने कुरा होइन। कतिपयलाई विश्वास नलाग्न सक्छ, तर एउटा कागमा पनि माया प्रेम हुन्छ। जस्तै कागहरूको त्यो माया प्रेम भयो भने त्यसरी कराउँछ। कुनै कागको मृत्यु भयो भने चाहिँ अरू कागलाई चाहिँ यहाँ मेरो साथीलाई चाहिँ यस्तो घटना भएको छ, त्यहाँ जानु पऱ्यो भनेर उसले सन्देश दिने हो, त्यसरी बोलाउँछ। त्यो झगडा पर्दाखेरि साथी साथी झगडा पऱ्यो भने त्यसरी कराउँछ। काठमाडौँमा हुने कागहरूले गऱ्यो भने तराईमा हुने कागले अथवा तिखो हुनसक्छ। साफै अछाम डोटीतिरको त्यो खप्तर राष्ट्रिय निकुञ्जतिर अलि पहाडको काग करायो भने त्यो मोटो पनि हुनसक्छ। हरेक ठाउँ अनुसारकै फरक पर्छ कागको त। 17-18 वर्ष अगाडि सपनामा मैले काग कराएको देखेँ। सपनामा देखिसकिसकेपछि मैले यो अनुसन्धान गरौँ न त, यो के रहेछ, कसरी कराउँछ, दुःख पर्दा के गर्छ, सुख पर्दा के गर्छ, कुनै एउटा साथी बित्यो भने के गर्छ भनेर म धेरै अनुसन्धान गरेँ।